नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। बुधबार बजार फेरि दबाबमा, लगानीकर्ताको मनोविज्ञान अझै अस्थिर, 200 दिने मुभिङ एभरेज माथि जान सङ्घर्ष गर्दै। अर्थ मन्त्रालयको निर्देशन विरुद्ध धितोपत्र बोर्डका कर्मचारी आन्दोलित, सेवा सुविधा कटौती खारेजको माग। नेप्सेका कर्मचारीले पनि सीईओ र अध्यक्षलाई कार्यकक्षमै थुने। अनावश्यक खर्च नियन्त्रण गर्ने सरकारको अभ्यास, सरकारी भ्रमणमा कडाई, सांसद सहित राजनीतिक पदाधिकारीका स्वकीय सचिव सुविधा खारेज गर्ने व्यवस्था। र जेनजी आन्दोलनबाट क्षति भएको सरकारी सम्पत्ति पुनर्निर्माणका लागि समिति गठन, कार्ययोजना निर्माण र स्वीकृत गर्ने, खर्च हुने रकमसहित कार्यक्रम स्वीकृत गर्ने अधिकार। नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार फेरि घट्न पुगेको छ। लगातार दुई दिन 170 अङ्कले बढेको बजार आज करिब 28 अङ्कले घट्न पुगेको हो। विशेष गरी यति बेला नाफा बुकिङको प्रेसर परेको अनुमान गरिएको छ। यति बेला प्राविधिक रूपमा बजार 200 दिने मुभिङ एभरेज भन्दा माथि जान सङ्घर्ष गरिरहेको विश्लेषकले दावी गरेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि उत्पन्न राजनैतिक तथा आर्थिक अनिश्चितताले सेयर बजारमा देखिएको भारी गिरावट पछिल्ला दुई कारोबार दिनमा केही हदसम्म सुधार भए पनि बुधबार भने बजार फेरि दबावमा आएको छ। मंगलबारसम्म लगानीकर्ताको आत्मविश्वास आंशिक रूपमा फर्किएर नेप्से परिसूचक 170 अङ्कले माथि गएको थियो। तर बुधबार नाफा सुरक्षित गर्ने प्रवृत्ति र दशैं खर्च व्यवस्थापनका कारण बजार पुनः ओह्रालो लाग्यो। जेनजी आन्दोलनपछि गत बिहिबार बजार खुलेको पहिलो दिन नै नेप्से परिसूचक 160 अङ्कले झरेर ऐतिहासिक गिरावट आएको थियो। त्यसपछिका दुई कारोबार दिनमा आइतबार र मंगलबार बजारले 170 अङ्कको सुधार गरेर लगानीकर्तालाई आशा जगाएको थियो। तर बुधबारको कारोबारमा सूचक फेरि 27.89 अङ्कले घटेर 2654.35 बिन्दुमा झर्यो। बजारमा कारोबार रकम पनि घटेको छ। मंगलबार 5 अर्ब रुपियाँभन्दा बढीको सेयर किनबेच भएकोमा बुधबार भने 4 अर्ब 12 करोड 48 लाख रुपियाँ बराबरको मात्र कारोबार भयो। यसले लगानीकर्ताको सतर्कता बढेको संकेत गरेको विश्लेषकहरूको भनाइ छ। नेप्सेका 13 उपसमूहमध्ये होटल तथा पर्यटन र म्युचुअल फन्ड उपसमूह मात्र हरियो देखिए भने बाँकी 11 उपसमूह राताम्य भए। यस दिन माथिल्लो मैलुङखोला जलविद्युत, सिटी होटल र हिमस्टार ऊर्जा कम्पनीका सेयर सकारात्मक सर्किट लेभलमा पुगे। तर उन्नति सहकार्य लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य भने 5.38% घट्दै दिनको सबैभन्दा कमजोर प्रदर्शनकर्ता रह्यो। कारोबार रकमका हिसाबले बुधबार युनियन हाइड्रोपावर अग्रस्थानमा रह्यो। यस कम्पनीको 22 करोड 13 लाख रुपियाँ बराबरको सेयर किनबेच भयो। त्यसपछि नेपाल पुनर्बिमा कम्पनी करिब 17 करोड रुपियाँ बराबरको कारोबार सहित दोस्रो स्थानमा रह्यो। पछिल्ला दुई दिनमा बजारले देखाएको तीव्र सुधारपछि छोटो अवधिका लगानीकर्ताले नाफा सुरक्षित गर्न सेयर बेच्न थालेका छन्। त्यसैगरी दशैं खर्चको जोहो गर्न पनि कतिपय लगानीकर्ताले आफ्नो सेयर पोर्टफोलियो घटाएका छन्। यी दुवै कारणले बजारमा बिक्रीको चाप बढेको हो। सेयर कारोबार पछिका 3 दिनभित्र ब्रोकर कम्पनीले खरिदकर्ताबाट रकम सङ्कलन गरी विक्रेतालाई बुझाउनु पर्ने नियमअनुसार बुधबार सेयर बिक्री गर्ने लगानीकर्ताले दशैं अघि नै भुक्तानी पाउनेछन्। तर बिहिबारको कारोबारको भुक्तानी भने दशैं बिदापछि मात्रै उपलब्ध हुनेछ। यसले पनि बुधबार लगानीकर्तालाई तत्काल नगद आवश्यक पर्ने भएकाले सेयर बेच्ने निर्णयमा असर पारेको देखिन्छ। जेनजी आन्दोलनपछिको आत्तिएको बजारले छोटो अवधिमा केही सुधार गरे पनि लगानीकर्ताको मनोविज्ञान अझै स्थिर छैन। नाफा सुरक्षित गर्ने प्रवृत्ति र दशैं खर्च व्यवस्थापनले बजारलाई दबावमा राखेको छ। असोज 12 गतेसम्म मात्र बजार खुल्ला हुने भएकाले यस अवधिमा पनि लगानीकर्ताको रणनीति सावधानीपूर्वक रहन सक्ने देखिन्छ। नेप्से परिसूचक पछिल्ला दिनमा छोटो अवधिको सुधार देखाए पनि प्राविधिक हिसाबले अझै पूर्ण रूपमा निष्कर्ष दिन सक्ने अवस्थामा छैन। प्राविधिक विश्लेषक अजित खनालका अनुसार बजारले 38.2% रिट्रेसमेन्ट लेभल 2692 बिन्दुमा पुगेर नकारात्मक प्रतिक्रिया दिएको छ। हाल परिसूचक 200 दिने मुभिङ एभरेजभन्दा तल रहे पनि बजारलाई नजिकबाट नियाल्दा यो प्राविधिक लेभललाई तोड्ने प्रयास भइरहेको देखिन्छ। यदि बजारले 200 दिने मुभिङ एभरेज माथि स्थायित्व बनाउन सक्यो भने आगामी दिनमा आत्मविश्वास पुनः बढ्न सक्ने विश्लेषकहरूको भनाइ छ। बजार घट्दा कारोबार रकम पनि क्रमशः घटेको छ। 6% नकारात्मक सर्किट लागेका दिन बाहेक पौष 28 यताकै सबैभन्दा कम कारोबार देखिएको हो। बुधबारको कारोबार दिउँसो 12:10 बजेसम्म स्थिर देखिए पनि त्यसपछि बजार लगातार नयाँ लो बनाउँदै झरेको थियो। विशेष गरी जलविद्युत कम्पनीका केही ठूला स्टकहरूमा बिक्रीको दबाब देखियो। यसै कारण हाइड्रो पावर समूहको कारोबार हिस्सा फेरि 40% भन्दा माथि पुगेको छ। त्यस्तै विकास ब्याङ्क समूहको कारोबार हिस्सा पनि 10% भन्दा बढी रह्यो। 10 ठूला ब्रोकर कम्पनीहरूको कारोबार हेर्दा 7 ब्रोकरले खरिदभन्दा बढी बिक्री गरेको पाइएको छ। यसले बजारमा अल्पकालीन नाफा सुरक्षित गर्ने प्रवृत्ति बलियो भएको प्रश्न देखाउँछ।
सेवा सुविधा कटौतीको विरोध गर्दै नेप्से र धितोपत्र बोर्डका कर्मचारी आन्दोलित बनेका छन्। उनीहरूले नेप्सेका सीईओ र अध्यक्षलाई हिजो राति 12 बजेसम्म कार्यकक्षमै थुनिदिएका थिए। पछि प्रहरी गएर उनीहरूलाई रेस्क्यु गरेको थियो। त्यसैगरी धितोपत्र बोर्डमा पनि अध्यक्ष लगायत उच्च पदस्थ कर्मचारीको गाडीको चाबी पनि खोसिएको दाबी गरिएको छ। विशेष गरी सेवा सुविधा कटौतीको विरोधमै उनीहरू निरन्तर आन्दोलन गरिरहेका छन्। उनीहरूले आज पनि आन्दोलन जारी राखेका छन् र माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले बताएका छन्। कार्यालय समय सुरु भएदेखि नै उनीहरू बोर्डको गेटमा धरनामा बसेका थिए। अर्थ मन्त्रालयले असोज 2 गते पठाएको पत्रकै आधारमा कर्मचारी आन्दोलित बनेका हुन्। मङ्गलबारदेखि सुरु भएको आन्दोलनले बोर्डको नियमित काम कारबाही प्रभावित भएको छ। आन्दोलित कर्मचारीले बोर्डको स्वायत्तता कायम गर्नुपर्ने, कानुन सम्बद्ध पाउँदै आएका सेवा सुविधा कटौती खारेज गर्नुपर्ने, गैर कानुनी आदेश फिर्ता लिनुपर्ने, कर्मचारीलाई मनोवैज्ञानिक त्रास नदिने र भयमुक्त वातावरणमा काम गर्न सुनिश्चितता गर्नुपर्ने माग राखेका छन्। भदौ 31 गतेको राजस्व सचिव स्तरीय निर्णयपछि कर्मचारीले पाउँदै आएको सुविधा कटौती हुने र अघिल्ला कर्मचारीले पाएको सुविधा समेत फिर्ता गर्नुपर्ने अवस्था आएपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले यति बेला सरकारी खर्च कटौती गर्ने अभियान नै चलाएका छन्। अन्तरिम सरकारले आवश्यक खर्च नियन्त्रण गर्दै मितव्ययिता कायम गर्न सबै मन्त्रालय, निकाय, प्रदेश सरकार र स्थानीय तहलाई निर्देशन दिएको छ। मन्त्री परिषदको निर्णयअनुसार अर्थ मन्त्रालयले सोमबार परिपत्र जारी गर्दै खर्च कटौती योजनाबारे जानकारी गराएको थियो। खर्च कटौती योजना अन्तर्गत सरकारी भ्रमणमा कडाई गर्दै भ्रमण टोलीको आकार तोकिने, त्यसैगरी कर्मचारी भत्ता कटौती गरिने, उपलब्ध सामग्रीलाई पुनः प्रयोग गर्ने, सांसदसहित राजनीतिक पदाधिकारीका स्वकीय सचिव सुविधा खारेज गर्ने व्यवस्था गरिएको छ। सार्वजनिक संरचनाको पुनर्निर्माण तथा मर्मत, सार्वजनिक सेवा निरन्तरता, निर्वाचन खर्च व्यवस्थापन, आर्थिक पुनरुत्थान र राहतका लागि विकास आयोजनाको पुनर्प्राथमिकीकरण गर्ने र अनुत्पादक खर्च कटौती गर्दै मितव्ययिता कायम गर्ने निर्णय सरकारले गरेको विज्ञप्तिमा उल्लेख छ। यससँगै मन्त्रालय तथा सरकारी निकायलाई बजेट कार्यान्वयन गर्दा प्राथमिकताका आधारमा खर्च मात्रै गर्ने, अनावश्यक खर्च रोक्ने र पारदर्शिता बढाउने निर्देशन समेत अर्थ मन्त्रालयले दिएको छ। जेनजी आन्दोलनपछि ध्वस्त भएका सरकारी संरचनाको पुनर्निर्माण गर्न समिति नै सरकारले गठन गरेको छ। सरकारले 23 र 24 भदौमा भएको नयाँ पुस्ता जेनजी आन्दोलनका कारण क्षति पुगेका सरकारी सम्पत्ति पुनर्निर्माणका लागि 5 सदस्यीय भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन गरेको हो। अर्थमन्त्रीको अध्यक्षतामा गठित समितिमा गृहमन्त्री, सहरी विकास मन्त्री, मुख्य सचिव, सदस्य रहनेछन् भने सहरी विकास मन्त्रालयका सचिव सदस्य सचिव हुने व्यवस्था आदेशमा गरिएको छ। समितिले आन्दोलनबाट क्षति भएका संरचनाको पुनर्निर्माण, कार्यान्वयन कार्य योजना निर्माण र स्वीकृत गर्ने, त्यसैगरी खर्च हुने रकमसहित कार्यक्रम स्वीकृत गर्ने तथा पुनर्निर्माणका लागि सम्बन्धित निकायको जिम्मेवारी तोक्ने काम गर्नेछ। यसका लागि सरकारले विशेष कोष गठन गर्ने निर्णय गरेको छ। सो कोषमा सरकार र स्थानीय तहले उपलब्ध गराएको रकम, स्वदेशी वा विदेशी व्यक्ति, गैर आवासीय नेपाली, अन्तर्राष्ट्रिय सङ्घ संस्था, दात्री निकाय वा व्यावसायिक प्रतिष्ठानले प्रदान गर्ने रकम वा वस्तुगत सहयोग जम्मा हुनेछ। कोष सञ्चालक समिति सदस्य सचिव र सहरी विकास मन्त्रालयको आर्थिक प्रशासन शाखा प्रमुखको संयुक्त दस्ताखतमा हुनेछ। कुनै पनि रकम स्वीकार गर्नु अघि अर्थ मन्त्रालयको स्वीकृति आवश्यक हुने आदेशमा उल्लेख छ। समितिले नियमित अनुगमन तथा सुपरिवेक्षण गर्ने, त्रैमासिक प्रतिवेदन सरकारलाई बुझाउने र आवश्यक नीतिगत निर्णय गर्नेछ। आदेशअनुसार समितिको कार्यकाल 1 वर्षको हुनेछ भने आवश्यक परे सरकारले थप 6 महिना विस्तार गर्न सक्नेछ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
बुधबार बजार फेरि दबाबमा, लगानीकर्ताको मनोविज्ञान अझै अस्थिर, 200 दिने मुभिङ एभरेज माथि जान सङ्घर्ष गर्दै। अर्थ मन्त्रालयको निर्देशन विरुद्ध धितोपत्र बोर्डका कर्मचारी आन्दोलित, सेवा सुविधा कटौती खारेजको माग। नेप्सेका कर्मचारीले पनि सीईओ र अध्यक्षलाई कार्यकक्षमै थुने। अनावश्यक खर्च नियन्त्रण गर्ने सरकारको अभ्यास, सरकारी भ्रमणमा कडाई, सांसद सहित राजनीतिक पदाधिकारीका स्वकीय सचिव सुविधा खारेज गर्ने व्यवस्था। र जेनजी आन्दोलनबाट क्षति भएको सरकारी सम्पत्ति पुनर्निर्माणका लागि समिति गठन, कार्ययोजना निर्माण र स्वीकृत गर्ने, खर्च हुने रकमसहित कार्यक्रम स्वीकृत गर्ने अधिकार।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।